हेलो, नमस्कार सबैजनालाई यस च्यानलमा स्वागत छ। ह्युमन मेटान्युमो भाइरस लगभग विगत 3-4 दिनदेखि धेरैजनाले यो के रोग हो भनेर अलिअलि सुनिरहनु भएको छ होला। त्यही भएर यो रोगको बारेमा सानो जानकारी पहिला दिनेछु। त्यसपछि चाहिँ नेपालमा यो कतिको हुने सम्भावना छ, बच्न के गर्न सक्छ भन्ने कुराहरू चाहिँ पछि छलफल गर्नेछु। यो ह्युमन मेटान्युमो भाइरसको अचानक नाम किन आयो भन्दाखेरि अहिले विगत केही दिनदेखि डिसेम्बर महिनादेखि चाहिँ चाइनाको केही भूभागहरूमा यो अलिकति कोरोना जस्तै हल्का महामारीको रूपमा चाहिँ देखेको भनिएको छ। धेरै बिरामीहरू भर्ना भएको पनि भनिएको छ। त्यसैले यसको बारेमा चाहिँ धेरै छलफल भएको हो। यो पहिलोचोटि देखेको भाइरस चाहिँ होइन, 2001 देखि नै देखेको भनेर मानिएको छ। यो कस्तो खालको भाइरस हो भन्दाखेरि यो ह्युमन मेटान्युमो भाइरस चाहिँ एक किसिमको रेस्पिरेटरी भाइरस हो। अरू भाइरस जस्तो कि respiratory syncytial virus, adeno virus जस्तै यो पनि एक किसिमको भाइरस हो। यो भाइरस लागिसकेपछि हुने लक्षण भनेको त्यही अरू भाइरल रोगमा जस्तै नै हुन्छ, जस्तो कि ज्वरो आउनु, टाउको दुख्नु, घाँटी दुख्नु, सास फेर्न गाह्रो हुने, जिउ दुख्ने, यो अरू भाइरल रोग जस्तै नै यसको पनि त्यही नै लक्षण हुने गर्छ। कुनै कुनै कन्डिसनमा यसले अलिक विकराल रूप लिएर ब्रोन्काइटिस अथवा अलिक कडा खालको न्युमोनिया हुने डर चाहिँ रहन्छ। प्राय गरेर यो भाइरसले चाहिँ 5 वर्ष मुनिका बच्चाहरू तथा ज्येष्ठ नागरिक, 65 वर्ष कटेका ज्येष्ठ नागरिकमा चाहिँ अलिक जोखिम गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। यो भाइरल रोगको कुनै उपचार भनेर ठ्याक्कै एन्टिभाइरल चाहिँ भेटेको छैन र यसको भ्याक्सिन पनि तयार भएको छैन। यसको उपचार भनेको चाहिँ सपोर्टिभ नै रहनेछ। आराम गर्ने, प्रशस्त झोले कुराहरू खाने र विभिन्न किसिमको जिउ दुख्दा ज्वरो आउँदा खाने सिटामोलको सायद लगायत सपोर्टिभ दबाई चल्छ। यदि विकराल रूपमा गएर ब्रोन्काइटिस अथवा निमोनिया भएको खण्डमा भने अस्पतालमा भर्ना भएर चिकित्सकको परामर्श अनुसार त्यही हिसाबले अगाडि दबाई चाहिँ चलाउनु पर्ने हुन्छ। अब यो भाइरस चाहिँ चाइनामा चाहिँ अलि बढी फैलिएको भनिएको छ र इन्डियामा, भारतमा पनि अलिअलि भेटेको भनेर भनिएको छ। मैले यो भिडियो बनाउँदासम्म नेपालमा चाहिँ यो भाइरस देखिएको भनेर कतै पुष्टि चाहिँ भएको छैन। मुख्य कुरा के बुझ्नु पर्यो भन्दाखेरि यस्ता भाइरसहरू नेपालमा पनि हुनसक्छ, हामीले दिनौँ देखेको पनि हुनसक्छ। यहाँ कुनै टेस्ट गरेर यसको कन्फर्म गरिएको चाहिँ छैन। धेरैजसो केसहरूमा चाहिँ यो सामान्य रूपमा रुगाखोकीको रूपमै रहेर अनि त्यसरी नै ठिक हुने गर्दछ। कुनै कुनै केसमा मात्रै विकराल रूपमा लिने हो। तर हामीले बुझ्नुपर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि बेसिक प्रिन्सिपल, प्रिभेन्सनको बेसिक उपाय चाहिँ सधैँ अपनाउनु पर्ने हुन्छ। जस्तो कि चाहिँ खोद्दाखेरि मुख छोप्ने, त्यसपछि आएर सोसियल डिस्टेन्स, भिडभाडमा सकेसम्म नजाने, कमसेकम यो अहिले 1-2 महिनाको जुन जाडोको सिजन छ यसमा चाहिँ भिडभाडमा नजाने, मास्क लगाएर हिँड्ने, यी बेसिक प्रिन्सिपल, सेनिटाइज, साबुन पानीले राम्ररी हात धुने, यी बेसिक प्रिन्सिपल चाहिँ अपनाउनु पर्ने चाहिँ देखिन्छ। त्यसैले हामीले दिनौँ हेर्ने बिरामीहरूमा रुगाखोकी बिरामी हामी प्रायः हेरिरहेकै हुन्छौँ र यो नयाँ रोग आयो भनेर त्यस्तै प्यानिक हुनुपर्ने, आत्तिनुपर्ने कुनै त्यस्तो मलाई लाग्दैन। तर हामी रोकथामका बेसिक प्रिन्सिपलहरू चाहिँ सधैँ अपनाउनुपर्छ। बाँकी यो रोग सम्बन्धी अरू नयाँ केही पत्ता लागेको खण्डमा म पुनः नयाँ भिडियो बनाएर आउनेछु। तबसम्मलाई यति भन्न चाहन्छु, रोकथामका उपायहरू अपनाऊ, सतर्कता बचाउँ, जाडो छ जाडोबाट बच्ने उपायहरू गरौँ, स्वास्थ्य बनाउँ, सुखी रहौँ। धन्यवाद, नमस्ते।